खाएको भन्ने शुद्ध मान्छे भएन हामीलाई। पानी शुद्ध हाम्रो धार सबै बगाएर गइहाल्यो। तिमीहरूले पानी खायो कि खाएनौ, तिमीहरूलाई के छ भनेर कसैले नि हेरेन।
बस्तीमा कोही मान्छेहरू त्यस्तो हताहत हुनुभयो कि भएन?
यस्तो हाम्रो अहिले यो बस्तीलाई चाहिँ खासै त्यस्तो मान्छेलाई चाहिँ भएन, तर हाम्रो घाँस बाँस सबै उड्यो कि केही नै छैन हामीसँग। अब सडककै बास मात्र लिएर हामी अब यहीँ थियो।
मान्छे एउटा बाँच्छ,
पहिला सासूको पालामा नि आगोले खाएर सबै सखा भएर माटो मात्रै भएर मान्छे थियो। अहिले हाम्रो पालामा फेरि सडकले हामीलाई यो बाढीले यसरी सडकमा बास गराइदियो।
पानीले खाइदियो, बाढीले
अब हामीले राज्यले केही गर्छ कि गर्दैन। अब हेर्नु वस्तुहरू कराएर न फुकाएर लखाइदिने न केही गर्ने,
वस्तु हाल्ने कुरो केही छैन, पानी खान छैन।
तपाईँले जानकारीमा आएअनुसार यता नजिकै त्यस्तो घरहरू भत्काएको, मान्छेहरू चाहिँ हताहत भएको, मान्छेलाई बगाएको, हराएको त्यस्तो केही छैन।
सबै मेरो घरै भत्केर केही नै छैन। मान्छे चाहिँ मेरो यहाँनिर यहाँ अलिकति तल्लोपट्टिको दाइ एउटा धोबीखोल्सानेरिको त्यो रबिन दाई भन्नु उहाँको आमालाई चाहिँ बित्नु भयो अरे भनेर सुनेको छु मैले भर्खरै एकछिन।
तपाईँहरू अरू अरू चाहिँ यो वारी परेको चाहिँ मान्छेहरू चाहिँ कति बग्यो अथवा केही सुन्नु भएको छ?
मैले त दुई चारजनाको चाहिँ सुनेको थिएँ यहाँतिर मान्छेहरू।
उहाँहरू चाहिँ तपाईँहरूलाई सूचना आउँदाखेरि उहाँहरूलाई के सूचना पुऱ्याउन नआउनुभयो कि अथवा बुढो भएर?
उनीहरूलाई नि सूचना पुऱ्याउँदा पुऱ्याउँदै बुढो मान्छे माथिबाट झर्दा झर्दै अब त्यो आकस्मिक भ्याउनै सक्नु, मै आफै नै थिइनँ क्या त्यो भाग्ने
भ्याउनु भएन।
तपाईँहरूलाई चाहिँ सूचना कसले दिएको थियो?
सम्म। हामीलाई त कसैले नि यत्तिकै आकाश
हामीलाई त खोलाले दिएको भएको, खोला सुसौरी आएपछि बल्ल उभिएको, कसले दिने?
हो,
हामीलाई यो त कस्तो।
हामी घाँस काट्न गएको मान्छेलाई कसले सूचना दिने?
अब पुलिसले के अरे त्यो सशस्त्रको टोली यहीँबाट हिँडेको थियो, तपाईँहरू सुरक्षित भएर हिँड्नुहोस्, यो बच्चाले नलानुहोस्, तर तपाईँको घरको चाहिँ सुरक्षित, घरमा केही सामान भयो गएर निकालिहाल्नु न भन्दा पनि म बच्चा यहीँ छोडेर सामानहरू आफ्नो इम्पोर्टेन्ट कुरा झिकेर गर्थेँ नि, तर केही पनि नि काहीँ नै उनीहरू गाडी चढेर हिँडे त्यति मात्रै, हामीलाई केही सूचना नै आएन। लास्ट आउँदाखेरि घर पनि छैन, बच्चा पनि छैन, केही नै छैन।
यहाँ बाढी ठ्याक्कै जति बेला यो वारी पारी यो सम्मै बनाएको छ नि, यो चाहिँ कति बजेतिरको कुरो हो?
यो ठ्याक्क 9, 9:30 बजेतिर यो ठुलो यो हामी 8:30 बजीतिर हामी यही फारममा घाँस काटिरहेको
9:30।
9:30 भएको थियो त्यतिखेर, 9:30।
थियौँ।
9:30।
8:30 बजी हामी यही फारममा घाँस काटेको थियौँ। 9:30 बज्दाखेरि म बच्चा लिएर पृथ्वी स्कुल यहीँ बाटोमा हुँदाखेरि मैले सब सशस्त्रको टोलीलाई देखाएको थिएँ। उहाँहरूले तपाईँहरू सुरक्षित भएर बस्नु कसैले नै भन्नु भएन, केही नै भन्नु भएन।
बजारमा चाहिँ बन्द गर्ने भनेर गएको रे फेरि।
बच्चा सरार लिन जाँदै थिएँ, म लिएर गइरहेको थिएँ, उहाँहरूलाई भेटे पनि हो सबैसँग। अनि मैले के भयो तपाईँहरू आज मान्छे डुब्यो कि किन यस्तो गरे भने केही नै। अनि उनीहरू उनीहरूको तालले जानुभयो। अनि म आफ्नो मेरो सुरले गएँ। जाँदाखेरि स्कुलमा ल तपाईँ अभिभावक हेड सरहरूले तपाईँहरू आफ्नो बच्चा जिम्मा लिएर भाग्नुहोस् भन्यो। ल हेर्नु, म बच्चा लिएर भागौँ कि यता घरमा बस्छु छ, घरमा दिदी हुनुहुन्छ, कसरी कसरी बचाउँ, उनीहरूलाई कसरी सम्पर्क गरौँ, फोन लाग्दैन, यही बेला नेटवर्क लाग्दैन, यही मोबाइल केही चल्दैन, केही हुँदैन। अनि केही नभएर
तपाईँलाई खानेहरू पनि व्यवस्थापन कसैले गरेको छ कि छैन?
छैन,
तपाईँलाई केही जानकारी
कसैले नि छैन।
हामीले खाना नि खाएको छैन।
तिमीहरूले पानी खाएको भन्ने शुद्ध मान्छे भएन हामीलाई। पानी शुद्ध हाम्रो धार सबै बगाएर गइहाल्यो। तिमीहरूले पानी खायो कि खाएनौ, तिमीहरूलाई के छ भनेर कसैले नि हेरेन। मान्छे चाहिँ केही नै भएन।
तपाईँ।
तर के गर्नु, भन्दा चर्को हिस, घर हेऱ्यो लथालिङ्ग छैन, वस्तुहरू यस्तो बिजोग छ, कसैले कहीँ हेर्ने आगमन
बस्न सक्ने ठाउँ छ त।
यति धेरै विपदको अवस्था छ, राज्यले केही न केही।
छैन।